हाङ्गुक सुच्चा भनेको कोरियन नम्बर हो है। हाङ्गुक सुच्चा भनेको कोरियन नम्बर हो। कोरियन नम्बर चाहिँ के छ त भन्दा हाम्रो दुई खाले छ, हेर्नु है। कोरियन नम्बर चाहिँ दुई खाले छ, एउटा सिनो कोरियन नम्बर र अर्को ओरिजिनल कोरियन नम्बर है। सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर गरेर दुई खाले कोरियन भाषामा नम्बरहरू छन्। र सिनो कोरियन नम्बर चाहिँ के हो त भन्दा चाइनिज नम्बरबाट चाहिँ ल्याएर चलाइएको जस्तो हो। किनभने सिनो कोरियन नम्बर चाहिँ किन त्यस्तो हो भने त्यसको नामै पनि सिनो चाइनिज कोरियन नम्बर पनि भनिन्छ कि है। कतिपय ठाउँमा सिनो चाइनिज कोरियन नम्बर भनेर पनि भनिराखिएको हुन्छ। किन त भन्दा त्यो चाइनिज नम्बरबाट चाहिँ ल्याएर चलाइएको है, अथवा चाइनिज नम्बरबाट चाहिँ त्यसको विकास भएको हो भनौँ न, होइन। चाइनिज नम्बरबाट विकास भएको नम्बर हो र ओरिजिनल कोरियन नम्बर भनेको कोरियामै ओरिजिन भएको नम्बर हो। किन यहाँ कोरियामा ओरिजिन भएको नम्बर नचलेर सिनो कोरियन नम्बर चल्यो होला त भन्ने पनि अलिकति जिज्ञासा लागिहाल्छ। किन त भने सिनो कोरियन नम्बर चाहिँ सजिलो छ है, त्यही भएर त्यो सिनो कोरियन नम्बर चाहिँ धेरै ठुलो ठुलो अङ्कहरूसम्म गर्नु पर्यो भने चाहिँ त्यही सिनो कोरियन नम्बर चल्छ। ओरिजिनल कोरियन नम्बर मात्रै कतिसम्म हो त 100सम्म भन्दा माथि चाहिँ चलन चल्तीमै छैन। नम्बर त थियो अरे पहिला, तर अहिले चाहिँ चलन चल्तीमा चाहिँ छैन। कतिपय कोरियनलाई पनि थाहा हुँदैन यो 100 भन्दा माथिको नम्बर है। र यो दुई खाले नम्बर कोरियाको प्रचलनमा छ। कोरियाको चलन चल्तीमा दुई खाले नै नम्बर प्रयोगमा आइरहेको छ। त्यो मध्ये आज हामी सुरुमा पढ्छौँ के त भन्दा Sino Korean number. Sino Korean number है। सिनो कोरियन नम्बरमा के छ त 0 अनि 1 2 3 4 5 6 7 8 9 10 है। यो शून्यलाई चाहिँ सिनो कोरियन नम्बरमा चाहिँ के भनिन्छ त यङ अथवा खोङ, यङ अथवा खोङ भयो है। त्यस्तै एकलाई के भनिन्छ इल, दुईलाई के भनिन्छ ई, तीनलाई के भनिन्छ साम, चारलाई के भनिन्छ सा, पाँचलाई के भनिन्छ ओ, छलाई के भनिन्छ युक, सातलाई के भनिन्छ छिल, आठलाई के भनिन्छ हाल, नौलाई के भनिन्छ खु, दसलाई के भनिन्छ सिप। शून्यलाई यङ अथवा खोङ दुइटै भन्न मिल्छ हामीले है। धेरै जसो खोङ भन्ने चलन छ, तर यङ पनि भनिन्छ है, यङ भन्न पनि मिल्छ। अनि त्यस्तै एकलाई के भनिन्छ इल, अनि दुईलाई ई, तीनलाई साम, चारलाई सा, पाँचलाई ओ, छलाई यो, अनि सातलाई छिल, आठलाई हाल, नौलाई कु, दसलाई सिप भनिन्छ है। ल यति भइसकेपछि अब हाम्रो 10 सम्म त सरासर आयो नि त अङ्क होइन। अब हामीले यसपछि चाहिँ के गर्ने हो त भने 10 पछि चाहिँ 11, 10 सम्म त हामीले जान्नै पर्यो होइन। यो यति सजिलो नम्बर छ कि हेर्नु, 10 सम्म हामीले जानेपछि त्यसपछिको सिस्टमले आफै तानेर ल्याइदिन्छ है। अरूलाई हामीले त्यस्तै मरिमेटेर कण्ठ गर्नुपर्ने जरुरी छैन है। जस्तै हेर्नु त 11लाई के भन्नु पर्दो रहेछ, 10 1 11 भन्छौँ नि हामीले होइन, अथवा 1 10 1 11, 1 10 2 12, 1 10 3 13, 1 10 4 14, 1 10 5 15, 1 10 6 16, 1 10 7 17, 1 10 8 18, 1 10 9 19, अनि 2लाई 0 20 भन्छौँ हामीले। तर उनीहरूकोमा के हुन्छ त 2 10 बनाउनुपर्छ कि है, त्यही भएर सजिलो छ। अब हेर्नु त 11मा चाहिँ के त 10 1 11 हो नि त। ल हेर्नु 10लाई के भन्छ यहाँ हेर्नु त सिप है, 10लाई सिप भन्छ, अनि 1 ल्याउनु पर्यो नि त हामीले हैन, सिप अनि इल भनेपछि के भयो त? ब चाहिँ माथि जाने भयो, सिबिल भयो है। अनि 12लाई के भन्नु पर्यो त हेर्नु त, 10 2 भन्नु पर्यो नि। अब 10मा कति जोड्नु पर्यो? 2 है। 10 भन्नलाई के भनेको छौँ हामीले? सिप, अनि 2 भन्नलाई ई, सिबी भयो है। अनि 13लाई के भन्ने त? 10 3 भन्नु पर्यो नि, 10मा कति जोड्नु पर्यो? 3 है, सिप साम। अनि 14लाई सिप 4 जोड्नु पर्यो, सिपमा 7 4 सिप 7 भनेको कति? 14 भयो है। अब त्यस्तै 15मा के त? 10 5 15 भन्नु पर्यो नि है। 10 10लाई सिप भनियो अनि 5लाई ओ, के भयो त? सिबो भनेको कति? 15। अनि 16लाई के भन्नु पर्यो त? सिप अनि युग चाहियो है, सिब्युक भन्नु पर्यो। अनि 17 10 7 17 हुनु पर्यो नि त हैन। सिप भनेको 10 अनि 7लाई के भन्नु पर्यो त? छिल। अनि 10 8 18 सिप हाल, सिप फाल, 10 8 18 10 8 यसरी है, 10 7 10 6 10 5 यसरी, 10 4 10 3 10 2 10 1 यसरी बनेको नि त हैन। त्यस्तै 19लाई के भन्ने त हेर्नु त? सिप अनि कु। अब के भने गद बसजको नियमले यो के हुने भयो? सिप कु। गद बसजको नियमले बको लगत्तै ग आएपछि के हुन्छ त? त्यो पछाडिको ग चाहिँ क हुन्छ है। सिपकु भनेको 19 भयो। अनि अब हेर्नु त 20मा कतिवटा 10 हुन्छ हेर्नु त? दुईटा 10 है, 2 10 भन्नु पर्यो। 2 भन्नलाई के चाहियो भने यहाँ ई, 2 भन्नलाई ई चाहियो। अनि 10 भन्नलाई के चाहियो? सिप। 2 10, 2 10 भनेको के हो त? ई सिप, ई सिप भयो हैन। अनि त्यस्तै 30लाई के भन्छ हेर्नु त? 30लाई, 30मा कति 10 हुन्छ त? 3 10 है। 3 भन्नलाई के भनेको हेर्नु त? साम। अनि 10 भन्नलाई के त? सिप। साम सिप भनेको 30 भइहाल्यो। जस्तै 40 भन्नलाई 4 10 चाहियो, सा सिप। अनि 50 मा चाहिँ के त? ओ सिप। अनि 60 मा चाहिँ के त? युक सिप। 70लाई के भने त? छिल भनेको 7 भयो, सिप भनेको 10, छिल सिप। अनि 80 मा के भयो त फेरि? आलसिप। 90 मा के भयो त? कुसिप। अनि 100 मा के भयो त? हे। यसरी हामीले 100 सम्मको अङ्क पुरा गर्न सक्छौँ। यहाँतिर हामीले 20 सम्म त लगातार लेख्यौँ हैन। त्यस्तै 21लाई के भन्ने होला त अब है? यहाँ त 3 10 4 10 5 10 6 10 7 10 8 10 9 10 गरेर गरियो हैन। 100लाई अर्को छुट्टै नाम दियो हैन। अब 21लाई के भन्ने होला त? 20 1 21, 20 2 22, 20 3 23, 20 4 24 यसरी है। 20 भन्न पर्यो पहिला इसिप, अनि 22 भन्नलाई के चाहियो त? इसिप, ई चाहियो नि, 2 चाहियो नि त है, इसिप ई हैन। अब 23 भन्नलाई इसिप साम, अनि 24 भन्नलाई इसिप सा, 25 भन्नलाई इसिप ओ है, 26 भन्नलाई इसिप यो, यसरी भन्दै भन्दै जाने हो है। यसरी हामी 100 सम्म त सजिलै गर्न सकिहाल्छौँ हैन। अब 30 भन 31 32 33 भन्नुभयो भने 30 1 30 2 30 3 30 4 यसरी गर्दै जाने है। 100 सम्म चाहिँ हामीले यसरी अङ्क पुरा गर्न सक्छौँ। यो चाहिँ एकदमै इजी छ है। अब यहाँ 100 छ हेर्नु त, यहाँ कति हो त? फेक भन्नाको मतलब 100 हैन, 100 हो नि। अब हामीले मानौँ कि यहाँ 200 बनाउनु पर्यो है, 200 बनाउनु पर्यो, हामीले लेख्नु पर्यो भने के बनाउनु पर्ला त? 200लाई 2 पहिला लेख्ने अनि 100 लेख्ने। अब 2लाई के भन्ने भनेको थियो अहिले भर्खर यहाँ माथि अहिले लेखेको थिएँ मैले, ई इल ई हैन 2, अनि फेक, फेक भनेको के हो त? 100, ई बेग भनेको 200 है, ई बेग भनेको 200। त्यस्तै 300 बनाउनलाई के चाहियो त? साम बेग 300। त्यस्तै 400 बनाउनलाई के चाहियो त? सा बेग, सा भनेको 4, बेग भनेको 100। अनि 500 बनाउनलाई के चाहियो त? ओ अनि बेग। अनि 600 बनाउनलाई के चाहियो त? युक अनि बेग। अनि 700 बनाउनलाई के चाहियो त? छिल बेग। अनि 800 बनाउनलाई के चाहियो त? फाल बेग। अनि 900 बनाउनलाई के चाहियो त? कु बेग है। अब हजारको फेरि गरौँला, अहिले 999 सम्म मात्रै सिकौँ है। यो सिक्नको लागि हामीलाई के जान्न जरुरी छ त भने, यो सिक्नको लागि चाहिँ हामीलाई जान्न पर्ने जरुरी कुरा चाहिँ के हो त हेर्नु है। यहाँनिर चाहिँ हामीले दुईटा अङ्कको, हामीले यो 0 0 पछाडि भएको वाला मात्रै सजिलो खाले अङ्क मात्रै पढ्यौँ। अब अप्ठ्यारो अङ्क पनि कसरी पढ्नु पर्दो रहेछ त यहाँ हेरौँ है एकचोटि। जस्तै यस्तो अङ्क आयो भने है, 50 र 7 हो नि यो त। 50लाई हामीले के पढाएको थियौँ अघि? ओसी, यहाँ हेर्नु है ओसी। अनि 7लाई के पढाएको थियौँ? छिल है। 50 7 होइन त यो। अब 50लाई के भने ओसी होइन, यहाँ छ ओ सिप भनेको 50 भयो। 50 र 7 होइन त। अब 50 अनि 7 जोड्नु पर्यो यहाँ। 7लाई के भने त? छिल, इ ओसी छिल, यसरी भयो है। त्यस्तै 98 गरिदिउँ है, 98। ल 90 र 8 हो नि त यो। 98 भनेको भ्यालु कति हो त? 90 र 8 हो नि होइन। 90लाई के भने हामीले हेर्नु त? खुसी है, खुसी। अनि खुसी भनेको 90 भइहाल्यो। अब त्यहाँ माथि 90 भन्दा माथि थप भएको कति हो त? 8 हो। 8 चाहियो यहाँ है। हाल भनेको कति? 8। खुसी हाल भनेको त 90 8 भनेको 98 होइन, इजी छ। त्यस्तै ल यस्तो अङ्क आयो ल भनौँ है, 83 हो नि यो है। 83 को अङ्कलाई कसरी गर्ने त? 80 3 भन्नु पर्यो। 80 3 हेर्नु त, 80लाई के भन्छ? फालसिप हो नि त होइन, ए यहाँ छ नि फालसिप है। अनि फालसिप साम है, फालसिप साम 80, फालसिप भनेको 80 अनि साम भनेको 3, 80 3 83 है। यसरी हामीले 99 सम्मको अङ्कलाई सक्छौँ होला है। यसरी 99 सम्मको अङ्कलाई सक्यौँ भने अब 100 भन्दा माथिको अङ्कलाई प्र्याक्टिस गरेर म देखाउँछु यहाँ है। यो के हो त? 854 हो नि है। 854लाई हामीले कसरी गर्न पर्यो त भने पहिला सुरुमा हामीले हेर्नु है, सिस्टम जान्न जरुरी छ। 800 पढ्ने है, अनि 50 पढ्ने, अनि अर्को 4 पढ्ने है। यसरी 3 स्टेपमा पढ्नुपर्ने हुन्छ यसलाई है। पहिला हामीले 800 को भ्यालुलाई गर्नु पर्यो। कति त? 800लाई के भन्छ अरे? अघि मैले यहाँ अघि तपाईहरुलाई लेखेर सिकाइसकेको छु। 800लाई के भन्ने? पहिला 8 भन्ने अनि 100 भन्ने। के भन्ने? फालबेक भनेको 800 हैन त? ल हेर्नु है, फालबेक भनेको 800 भने मैले पहिला है। अनि 50 चाहियो नि हामीलाई हैन, 50लाई के भन्ने? ओसिप है। अनि 4 चाहियो नि, त्यसपछि 4लाई के भन्ने? सा। फालबेक ओसिप सा, फालबेक ओसिप सा है। 854, ओसिप सा भनेको 54 है, 854 फालबेक ओसिप सा। त्यस्तै 934 छ यहाँ है। 900लाई पहिला पढ्नु पर्यो, यहाँ 900 बनाएर, अनि 30 पढ्न पर्यो, अनि 4 पढ्न पर्यो है। यसरी 3 स्टेपमा पढ्नुपर्छ यसलाई, स्टेप स्टेप गरेर। अब हेर्नु त यसलाई के भन्नु पर्यो त? खुबेक भनेको के हो? 900। खुबेक भनेको 900। अब 30 भन्नलाई के त? सामसिप। सामसिप भनेको 30 हैन, अघि हामीले यहाँ पढेको थियौँ सामसिप है। अनि 30 पछि के त? 4 छ, 4लाई के भन्ने? सा। खुबेक सामसिप सा है। 934 भन्नु पर्यो है। त्यस्तै यसलाई के भन्नु पर्यो त? फालबेक ओसिप। फालबेक भनेको कति? 800। ओसिप भनेको कति? 50। अनि खु भनेको 9 है। फालबेक ओसिप खु 859 भयो है। यसरी हामीले 979 सम्म यसरी नै बनाउन सकिन्छ होला यो रुलबाट है। अब हामीले त्योभन्दा माथिको अङ्कमा जाउँ। अब त्योभन्दा माथिको अङ्कमा जाउँ हामी। त्योभन्दा माथिको अङ्कमा चाहिँ के हुन्छ त? हामीले 979 सम्म त पढ्ने सिस्टम हामीले सिकिसक्यौँ। अब 1000 हुन्छ त्योभन्दा माथिको अङ्क चाहिँ। 1000 को अङ्कलाई चाहिँ कसरी पढ्ने त? 1000लाई चाहिँ के भनिन्छ त? छन् भन्छ है। 1000 को अङ्कलाई चाहिँ के भन्छ त? छन्। छन् भनेको 1000 भयो है। त्यस्तै अब हामीले एउटा एउटा डिजिट बढाउँदै जाउँ यसमा। ल, एउटा डिजिट बढायौँ हामीले यसमा। अब हेर्नु, कोरियन भाषामा हामीले के ख्याल गर्नुपर्छ त भने चारवटा भन्दा बढी अङ्कको डिजिट आयो भने हामीले पछाडिपट्टिको चारवटा अङ्कलाई हामीले यसरी अन्डरलाइन गरिदिएर एकछिनलाई त्यसलाई इग्नोर गरिदिनुपर्छ है। एकैछिनको लागि इग्नोर गरिदिने त्यसलाई है, र बाँकी रहेको यसलाई मात्रै पढ्नुपर्छ है। यसरी पढ्दाखेरि हाम्रो के भयो त भन्दा यसलाई इग्नोर गर्यौँ, यसलाई मात्रै पढ्दाखेरि के भयो त? इल है, इल भयो नि हैन। अब यो पढिसकेपछि यो हाम्रो बोर्डर लाइनमा चाहिँ एउटा विशेष खालको रुल हुन्छ। के रुल हुन्छ त भने हामीले यो चारवटा पछाडिको अन्डरलाइन गरिदिएपछि त्यो बोर्डर लाइन रहेको जहाँ भाग हुन्छ त्यो भागलाई चाहिँ हामीले के गर्नुपर्छ त? मान राख्नुपर्छ। अगाडिपट्टिको अङ्क पढिसकेपछि त्यो बोर्डर लाइनमा चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ त? मान राख्नुपर्छ, त्यसको मान्यता राखिदिनुपर्छ भनेर बुझ्नुहोस् न हैन। यसरी सम्झिनु भयो भने सजिलो हुन्छ। चारवटा पछाडिका अङ्कहरूलाई अन्डरलाइन गरेर हामीले त्यसलाई एकछिनलाई इग्नोर गरेको बापत हामीले त्यहाँ चाहिँ अलिकति तिरो तिर्नुपर्छ। कि के तिरो तिर्नुपर्छ भन्दा मान्यता राखिदिनुपर्छ। के राख्नुपर्छ? मान राखिदिनुपर्छ है। मान राख्नुको अर्थ के हो त भन्दा इल मान भयो नि त यसरी है। यो इल पढियो अनि यहाँ मान राखियो बोर्डरमा, यहाँ बोर्डरमा के राखियो? मान। अब यो पछाडि के छ त भन्दा चारवटा जिरो छ। चारवटा जिरो भनेको के हो त? चारवटा जिरो, जिरोको चाहिँ भ्यालु हुँदैन। अथवा 100वटा जिरो भन्नुहोस्, एउटा जिरो भन्नुहोस्, चारवटा जिरो भन्नुहोस्, जति भने पनि के हो त्यसको भ्यालु चाहिँ जिरो नै हुन्छ है।
त्यही कारणले गर्दाखेरि त्यसलाई हामीले त्यति साह्रो वास्ता नगरे पनि भइगयो। किन त भन्दा जिरोको भ्यालु हुँदैन, त्यही भएर भ्यालुलेस कुरालाई हामीले मतलब नगरौँ है, यत्तिकै यति मात्रै भयो। तर हामीले के जान्नु जरुरी छ त भने हामीले अघि नै पढिसकेकै कुरो अलिकति यहाँ ल्याउँ। हामीले सिप भनेको थियौँ, सिप भनेको कति? 10 है। यसलाई हामीले इल सिप भनेनौँ नि, के भन्यौँ? मात्रै सिप भन्यौँ है। यस्तो इल सिप भन्न चाहिँ किन भनेनौँ त भन्दा यो भन्न पाइँदैन कि है, त्यस्तो रुल एन्ड रेगुलेसन छैन है, यो हामीले भन्न पाउँदैनौँ। त्यस्तै 100लाई पनि हामीले के भन्यौँ त? मात्रै फेक भन्यौँ है। इलबेक भन्यौँ त? भनेनौँ। इलबेक भन्न किन भनेनौँ त भन्दा भन्न मिल्दैन। अनि त्यस्तै यसलाई हामीले के पढ्यौँ त? छन मात्रै पढ्यौँ। इल्छन पढ्यौँ त? 1000 हो नि त हुन त है, त्यस्तो पढेनौँ नि। किन पढेनौँ त भन्दा यो पनि भन्न हामीले पाउँदैनौँ है। अनि यसलाई चाहिँ हामीले भन्नुपर्ने के हो त? मान मात्रै, इलमान भन्न चाहिँ पाउँदैनौँ। त्यही भएर भन्न नपाउने भएको हुनाले हामीले चाहिँ यसलाई पनि के गर्नु पर्यो त? इलमान होइन कि मात्रै मान गर्नु पर्यो है। मान भनेको के हो त? 10,000 भयो है। किन भन्दा कोरियामा 10,000को नोट हुन्छ, 10वटा यस्तो 10,000को नोट हुने बित्तिकै 1 लाख त भइगयो है। तपाईँ 10 लाख तलब थाप्दाखेरि नेपाली लगभग लगभग 1 लाख हुन्छ भनौँ न, त्यसरी 10 लाख थाप्दाखेरि चाहिँ तपाईँको अहिले टेन्टेटिभली 1 लाखभन्दा अलिकति अझै बेसी होला सायदै है, त्यति हुन्छ। त्यति 1 लाखको बिटो अब उही त भयो नि, 10,000को एउटा नोट हुने बित्तिकै तपाईँको 100वटा त्यस्तो 10,000 हुने बित्तिकै 10,000को नोट हुने बित्तिकै 10 लाख भइगयो है। भनेपछि त्यही 10 लाखको हाम्रो 1 लाखको बिटो जति त भयो है। अब यहाँ तपाईँले कता कता ए बोरामा पैसा ल्याउनुपर्छ भन्ने खालको पनि गफ सुन्नुभयो होला होइन, त्यस्तो होइन। हामीले कति थाप्छौँ र? त्यही लाख लाखका हाम्रो हजार हजारका 100वटा जस्तो बिटो हुन्छ, त्यस्ता बिटा हामीले धेरै थाप्यौँ भने 3टा र आधा अथवा 4वटासम्म थाप्छौँ होला होइन। त्योभन्दा त थाप्ने कुरा भएन, त्यो 4वटा त यहीँ पकेटमा अटिहाल्छ त जति पनि है, यहीँ यतै यतै। अब उसको पकेटवाला होइन पोसाक हुन्छ त्यतिखेर हाम्रो, त्यसैमा फुस्स यता फुस्स यता फुस्स छिराउँदा त भइहाल्छ 4वटा है। त्यसो हुँदाखेरि त्यो बोरामा लानुपर्छ भन्ने कुरा पनि त्यो अलिकति बढी नै हो, त्यस्तो कुरा होइन। के हो त भन्दा पकेटमै हाम्रो घट्छ है। मान भनेको के हो त? 10,000 भयो है। अब पछाडिपट्टिको 4वटा अङ्कलाई इग्नोर गरौँ र अगाडिपट्टि दुईटा अङ्कलाई बाँकी राखौँ। गर्दाखेरि हामीले यसलाई इग्नोर गरिसक्यौँ, यो बाँकी रहेकोलाई मात्रै पढाउँ त कति हुन्छ? सिप है। अनि यहाँनिर बोर्डरमा हामीले अघिदेखि यहाँ सुरु भइसक्यो नि त हाम्रो रुल के अरे, मान राख्ने, सिम मान है, यहाँसम्म गऱ्यौँ होइन। अब यतापट्टिको 4वटा शून्य शून्य छ, त्यसलाई पढ्ने कि नपढ्ने त? नपढ्ने। किन नपढ्ने त भन्दा भ्यालुलेस कुरालाई किन पढ्ने हामी है, भ्यालुलेस हो त्यसलाई हामीले पढ्नु पर्दैन। भनेपछि मतलब के भयो त? यति मात्रै भयो यसको भ्यालु। यसको भ्यालु चाहिँ यति भन्नुको मतलब चाहिँ के हो त? सिममान। के भयो? सिममान है। सिममान भनेको 1 लाख, 10वटा 10,000 होइन, 10वटा 10,000 भनेको कति भयो? 1 लाख है। त्यस्तै 4वटा शून्यलाई हटाइदेऊ, बाँकी रह्यो कति त? 3टा। फेक अनि मान, फेक मान किन भयो होला त भन्दा यो फेकलाई हामीले पढ्यौँ होइन, 100 पढ्नु पऱ्यो नि त यसलाई होइन, यसलाई 100 भन्दा अरू केही पढ्न मिल्छ र? मिल्दैन नि। अनि यहाँनिर हामीले 4वटाको बोर्डरमा के गर्यौँ त? माथिको नेम जस्तै मान राख्यौँ, भनेपछि के हो त? फेङमान भयो है। फेङमान भनेको के हो त?
10 लाख, 1 2 3 4 5 6 7। अब यहाँ हेर्नु त, चारवटा शून्यलाई हटाइदिउँ, अरू चारवटा अङ्क रह्यो है। अब यहाँ हेर्नु त, यतिलाई पढाउँ त हाम्रो के हुन्छ होला? छन्, छन्। अनि अब यति छन् पढिसक्यो नि त हामीले अगाडिको। अब यहाँनिर हामीले बोर्डरमा चाहिँ के राख्ने त? मान राख्ने है, छन् मान। किन भन्दा हामीले पछाडिको चारवटा पढ्नु परेन नि त, यति भयो है। छन् मान भनेको चाहिँ के हुन्छ त? करोड। अनि त्यस्तै यो चारवटा शून्यलाई इग्नोर गरौँ, अर्को चारवटालाई नै इग्नोर गरौँ है। यहाँनिर हेर्नु है, अर्को चारवटा शून्यलाई पनि इग्नोर गर्दैछौँ हामी, र बच्यो के त भन्दा एउटै अङ्क मात्रै। यस्तो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा अक थप्नुपर्छ। हामीले यो चारवटाको बोर्डरमा मान राख्ने थपेका थियौँ हैन। अब यो आठवटाको बोर्डरमा चाहिँ के गर्ने त? अक राख्ने। यो बोर्डरमा फेरि जहिले पनि हामीले के गर्ने त? अक राख्ने है। अब हेर्नु त, यो इललाई लेख्नु पर्यो पहिला है, इललाई लेख्नु पर्यो। अनि अब इल पढिसक्यौँ नि, अब यो अकलाई राख्ने। अब यो पछाडि त शून्य शून्य छ, यसलाई पढ्न जरुरी छैन। अनि शून्यवटा 10,000 भन्नुको पनि अर्थ छैन, यो मान पनि यहाँ राख्नु जरुरी छैन। अनि यतापट्टि शून्य भयो, यति भयो यसको, त्यही भएर भ्यालु। त्यही भएर के हो त? इरक है। इरक भनेको चाहिँ 10 करोड है, 10 करोड भयो। हेर्नु है, अब हेर्नु त, यहाँ इल नराख्ने भनेको थियौँ अघि हामीले, यहाँ चाहिँ इल राख्थ्यौँ नि त होइन। तर यहाँ हेर्नु त, यो नियममा मैले यहाँ तोकेको नियममा कुनैमा मैले इरक राख्न हुन्न भनेर सिकाएको छु र छैन नि है। त्यही कारणले गर्दा है, त्यही कारणले गर्दा यो चाहिँ यथावतै राख्ने, यत्तिकै इरक भनेरै राख्ने है। 10 करोडलाई इरक नै भन्छ, त्यही भएर है। त्यस्तै 1 2 3 4 5 6 7 8 9, नौवटा शून्य। अब यो चारवटा अन्डरलाइन गर्नुहोस्, अर्को चारवटालाई अन्डरलाइन गर्नुहोस्, अनि बाँकी रह्यो 10 है। यसलाई के गर्नु पर्यो त हामीले? यो 10लाई पढ्नु पर्यो, 10लाई के पढ्ने? सिप पढ्ने है। अनि यहाँ यो बोर्डरमा के गर्ने हो त? अक राख्ने। अनि अब यो चारवटा शून्य छ नि, जुन चारवटा शून्यलाई हामीले पढ्न जरुरी छैन, यहाँनिर शून्यवटा 10,000 भन्न जरुरी छैन, अनि यो शून्यलाई पनि पढ्न जरुरी छैन। यति भयो यसको भ्यालु। सिबक, सिबक भनेको के हो त? अर्ब। यो चाहिँ अर्ब हो है। ल, अब यति तपाईहरुले बुझ्नुभयो होला है। यति चाहिँ अङ्क हामीले बुझियो भने अब यो बीचका अङ्कहरूलाई पनि हामीले सजिलैसँग गर्न सक्छौँ है। ल, एकछिन ध्यान दिनुहोस् यसलाई। यति चाहिँ हाम्रो भ्यालुहरू भयो है। अब यति भ्यालु भएपछि हामीले एउटा सिस्टमबाट यसलाई ठुलो ठुलो अङ्कलाई चाहिँ पढ्ने तरिका हुन्छ, त्यो तरिकामा जाउँ है। ल, मानौँ कि हाम्रो यस्तो अङ्क डिजिट छ है, यसलाई चाहिँ हामीले यस्तो अन्डरलाइन गरिदिउँ, यसरी अन्डरलाइन गरिदिउँ, यसरी अन्डरलाइन गरिदिउँ है। किन अन्डरलाइन गरेको भन्दा हामीले यसरी अन्डरलाइन गरेर छुट्याएर हामीले अङ्क पढ्यौँ भने हामीलाई सजिलो हुन्छ है। ठुलो ठुलो अङ्कलाई पढ्न चाहिँ हाम्रो सजिलो हुन्छ। त्यही भएर अब एकैछिनलाई हामी कसरी पढ्ने त यसलाई भने यो चारवटालाई इग्नोर गरिदिने, यो चारवटालाई पनि इग्नोर गरिदिने, हामीसँग बच्यो जम्मा मात्रै के त यही वाला अङ्क मात्रै है। अब यो अङ्कलाई चाहिँ के भन्न पर्ला त? हामीले आठवटाको बोर्डर लाइन भन्दा अगाडि छ यो हैन, यसलाई मात्रै पढ्नु पर्यो, पहिला इल भनेर पढ्नु पर्यो हैन। अनि त्यहाँ चाहिँ हामीले आठवटाको बोर्डरमा के राख्ने पढेका थियौँ त? अक राख्ने पढेका थियौँ है। अनि इरक भयो। अनि त्यसपछि यो 4567 लाई पढ्नु पर्यो। यसको पालो सिद्धियो त, हामीले अफ पनि राखिसक्यौँ है। अनि अब अघि इग्नोर गरेको यो चारवटालाई खोल्नु, एकछिन यसलाई नखोल्नु है। अब यहाँ हेर्नु त, 4000लाई हामी के भनेर सिकाएको थियौँ त अघि भर्खरै? सा छन् हुन्छ नि त है, सा छन् है, 4000। अब 500 भन्नु पर्यो हेर्नु है, 4000 भनिसक्यो, अब 500 भन्नु पर्यो। 500लाई ओ बेग है। अनि 60 पढ्नु पर्यो हामीले, युक सिप पढ्नु पर्यो। अनि 7 पढ्नु पर्यो, छिल है। यति पढियो। यहाँसम्म पढिएपछि अब यहाँनिर बोर्डर लाइनमा हाम्रो के नियम छ अरे त? मान राख्ने नियम छ है, मान राखियो। अब हाम्रो बच्यो के त भन्दा 8940 छ भनेर पढ्नु पर्यो नि त यसलाई होइन। 8000लाई हामीले के पढ्ने त? फाल छन् भन्नु पर्यो होइन, फाल छन्। अनि खुबे 900 भन्नु पर्यो नि, खु बेग होइन। अनि 40लाई के भन्ने? सासिप। अनि 6लाई के भन्ने? यो भन्नु पर्यो। 8940 6 भनेर यसरी पढ्नु पर्यो है। यसरी पढियो भने हामीलाई केही कन्फ्युजन आउँदैन है। त्यस्तै अर्को एक दुईटा मैले तपाईहरुलाई इक्जाम्पल देखाइदिन्छु कसरी गर्ने भनेर। यो चारवटालाई अन्डरलाइन गरियो अनि यो चारवटालाई पनि अन्डरलाइन गरियो है। अब यतापट्टि हामीले त्यो चारवटा पछाडिकोलाई चाहिँ एकछिन इग्नोर गरिदिने, 9321लाई चाहिँ एकछिन हटाइदिने, दिमागबाटै इग्नोर गरिदिनुस्। र यो 6754 अथवा 6754लाई चाहिँ कसरी पढ्ने त भन्दा 6000 पढ्न पर्यो हामीले है। यो छन् अनि छिलबेग अनि ओसी अनि सा भन्नु पर्यो। अनि त्यसपछि चाहिँ यहाँ के आउँछ त? मान राख्नु पर्यो हैन। अनि खुछन् साम्बेग अनि इसी अनि इल चाहियो। यसरी पढ्नु पर्यो है। कसरी अरे? 6000लाई भइहाल्यो, अनि 700लाई, अनि ओसी 50 अनि 4, 9320 1 गरेर यसरी पढ्दै जानु पर्यो है। यो तरिकाले पढ्नुहोस् तपाईहरुले। यसरी पढ्नुभयो भने तपाईहरुलाई ठुलो ठुलो अङ्कलाई पनि कन्फ्युजन हुँदैन। र यो चाहिँ तपाईहरुलाई लिसनिङमा आउने हो, त्यही भएर तपाईहरुले फटाफट बुझ्ने खालको हुनुपर्छ। युक्छन छिल्बे ओसी सा मान खुछन साम्बे इसिप इल भनेर यसरी छिट्टो भनेको कुरालाई पनि सजिलै तपाईले याद गर्न सक्ने खालको चाहिँ तपाईको क्यापेसिटी हुनु पर्यो, नत्र चाहिँ गाह्रो हुन्छ। अझै एउटा इक्जाम्पल मैले तपाईलाई दिन्छु। चारवटालाई अन्डरलाइन गरेँ, यो चारवटालाई अन्डरलाइन गरेँ, हाम्रो आठवटा अङ्कको डिजिट छ। इक्जाममा चाहिँ सम्भवतः योभन्दा ठुलो चाहिँ आउँदैन है। अब हुन त मैले बाहिर ठुलो पनि गरिदिएँ अघि माथि होइन, तर योभन्दा ठुलो चाहिँ खासै आउँदैन है। आइहाल्यो भने यतिसम्मको आउला अथवा एउटा अङ्कसम्म बढीको आउला। एउटा अङ्क बढी भयो भने पनि हामीले जस्तै यहाँ 1 हुन्थ्यो भने के हो त सिभिल पढ्न सकिन्थ्यो नि त होइन। जस्तै 5 थियो 51 थियो भने चाहिँ के हो त ओसी इल भन्न सकिन्थ्यो नि त होइन। त्यसरी पढ्नुहोस् होइन, सकिन्छ। ल अब यहाँनिर चाहिँ हामीले के गर्ने त, कसरी पढ्ने हो त, यसलाई इग्नोर गरिदिनुहोस्। यो चारवटालाई पहिला पढ्ने, अनि यो तिनटालाई पहिला अनि पढ्ने, अनि दुईटालाई पढ्ने, अनि एउटालाई पढ्ने। यो चारवटालाई पढ्ने, अनि तिनटालाई पढ्ने, दुईटालाई पढ्ने, अनि एउटालाई पढ्ने, यसरी हो। ल अब हेर्नु त, छिल छन् कसरी गर्ने त यसलाई, छिल यति मात्रै पढ्ने हो, यसलाई इग्नोर गरिराख्यौँ हामी। छिल छन् फालबेक, फालबेक कुसिप सा, मान गर्नु पर्यो हैन। छिलछन फालबेक खुसिप सामान यहाँ मान राख्यो हामीले। अब 5000 यता पढि मान राखेपछि सकियो नि त यो हैन। 5630 1 गर्नु पर्यो। ओ छन युक बेक साम सिप एल है। यसरी तपाईहरुले यो अङ्कहरूलाई चाहिँ सजिलैसँग यो तरिकाले तपाईहरुले ठुलो ठुलो अङ्कहरूलाई पनि अभ्यास गर्न सक्नुहुन्छ। सिनो कोरियन नम्बर हामीले अध्ययन गरिसकेका छौँ। अब त्यस्तै अर्को कोरियाको चलन चल्तीमा रहेको नम्बर चाहिँ ओरिजिनल कोरियन नम्बर हो। ओरिजिनल कोरियन नम्बर है। ओरिजिनल कोरियन नम्बरमा चाहिँ शून्यलाई के भनिन्छ? यङ। अनि एकलाई के भनिन्छ? हाना। दुईलाई के भनिन्छ? तुल। तीनलाई के भनिन्छ? सेत। चारलाई के भनिन्छ? नेत। पाँचलाई के भनिन्छ? छलाई के भनिन्छ? यस। सातलाई के भनिन्छ? इल्गो। आठलाई के भनिन्छ? यदल। नौलाई के भनिन्छ? आहो। दसलाई के भनिन्छ? यल। हेर्नु त 1 देखि 10 सम्म यो अङ्क त हामीले जान्नै पर्यो। शून्यलाई यङ भन्छ, एकलाई हाना भन्छ, दुईलाई थुल भन्छ, तीनलाई सेत भन्छ, चारलाई नेत भन्छ, पाँचलाई थास, छलाई यस, सातलाई इल्गो, आठलाई यदल, नौलाई आओ, दसलाई यल। यति त हामीले जान्नै पर्यो हैन। तर सिनोमा जस्तो अलि पुरै कम्प्लिटली नम्बरहरू त्यही सिस्टमबाट त अलि आउँदैन, तर यसमा पनि सिस्टम चाहिँ छ है। यसमा चाहिँ 10 10 को अङ्कलाई चाहिँ हामीले छुट्टै याद गर्नुपर्ने हुन्छ। जस्तै भन्नाले यो 10 सम्म त भइहाल्यो, 20, 30, 40, 50, 60, 70, 80, 90 सम्मको अङ्कलाई चाहिँ हामीले छुट्टै याद गर्नुपर्छ। त्यो दशांशको अङ्कलाई चाहिँ प्रत्येक दशांशलाई, र अन्यथा यसमा पनि के हो त सिस्टम उस्तै हो। जस्तै हेर्नु त यो 10 सम्म हाम्रो यसरी आइसकेपछि हामीले के गर्न सक्छौँ त भने 11लाई चाहिँ हामी के गर्न सक्छौँ त भने यल भनेको 10 होइन त, हेर्नु त, अनि एकलाई के भन्ने त हाना, यल हाना। अब र को लगतै हआसी यो र यो साइलेन्ट हुन्छ, अनि र चाहिँ यहाँ गएर जान्छ र बस्छ र के हुन्छ यराना हुन्छ है। यराना भनेको कति त 11। अनि 12लाई के भन्ने त यल भनेको 10 भइहाल्यो, अनि यलदुल भयो है। अनि 13लाई चाहिँ के भन्ने त यल सेत। अब यहाँनिर हेर्नु त यल हाना, यल अनि हाना गर्दा यराना 11, अनि यल अनि दुल गर्दा यलदुल 12, यल अनि सेत गर्दा यलसेत 13, अनि यल अनि नेत गर्दाखेरि के हुने भयो त उच्चारण र को लगत्तै नआयो भने के हुन्छ त दुईटैलाई ल ल उच्चारण गर्नुपर्छ, त्यही भएर यल लेत भयो है। यल लेत कति भयो 14 है। त्यस्तै 15मा चाहिँ के त यल यल दास गइहाल्यो, यल अनि थास गर्दा के हो त यल दास है। अनि 16मा चाहिँ यल अनि यसत गर्नु पर्यो नि त हैन, यल। अब यो कहाँ जाने भयो त यहाँ माथि जाने भयो नि, य र स, य र स भयो है। त्यस्तै यल अनि इल्गो जोड्दाखेरि यरिल गो भयो है, यरिलगो। अनि यलमा फेरि यदल जोड्दाखेरि के हुन्छ त? यर्यदल भयो है। अनि 19मा के गर्ने त? यल अनि आओ, यहाँ के हुने भयो? र चाहिँ माथि गएर य रा ओ, यराओ हुने भयो। अनि त्यस्तै 20लाई चाहिँ छुट्टै सुमुल है। अब हेर्नु त यहाँ 10 सम्म यसरी आएको थियो, अनि त्यसपछि यल अनि हाना गरेर 11 बनाइयो। यल अनि तुल, यल दुल गरेर के कति बनाइयो? 12। यल अनि सेत गरेर 13 बनाइयो। यल अनि नेत गरेर यल्लेत 14 बनाइयो। यल अनि थासत गरेर यल दासत 15 बनाइयो। यल अनि यसत गरेर यर यसत 16 बनाइयो। यल अनि इल्गो गरेर यरिल्गो 17 बनाइयो। यल अनि यदल गरेर यरयदल 18 बनाइयो। अनि यल अनि आहो गरेर यराहो 19 बनाइयो। अनि सुमुल भनेको 20 भइहाल्यो है। अब 20 पछि हामीले जान्नै पर्ने भनेको चाहिँ अङ्कहरू बीचबीचका, जस्तै 30 जान्यो भने के त यसमा चाहिँ 30 मा चाहिँ छुट्टै नाम छ, सरुन। सरुन भनेको 30, माउन 40, यो के भयो त? सुइन। ल यसरी 20 पछि 30 लाई सरुन भनिन्छ है। सरुन भनेको 30, माउन भनेको 40, सुइन भनेको 50, यसुन भनेको 60, अनि इरुन भनेको 70, यदुन भनेको 80, अनि आउन भनेको 90, अनि फेक भनेको 100। यसरी 100 सम्मका अङ्कहरू जानिसकियो हामीले। र बीचका अङ्क भर्नलाई चाहिँ कसरी भर्ने त? जस्तै हामी लगातार त कतिसम्म भरियो त हामीले 20 सम्म मात्रै भरिएको छ। अब 21 लाई के भन्ने त? अघिको सिस्टमले जे भनेको थियो त्यस्तै नै है। अथवा योभन्दा अगाडि हामीले सिनो नम्बरमा नम्बरलाई बीचको नम्बरलाई जसरी रिफिल गरेका थियौँ त्यसरी नै गर्ने। जस्तै कि 21 भन्नलाई 20 1 21, 20 भन्नलाई के चाहिँदैछ हेर्नु त? सुमुल है। अनि 1 भन्नलाई 21 चाहिएन होइन, 1 भन्नलाई के चाहियो त? हाना, सुमुराना है। सुमुल अनि प्लस हाना गरेर सुमुराना है। अनि सुमुल प्लस 2 जोड्नु पर्यो नि होइन, तुल जोड्यो भने सुमुल दुल, सुमुल थुल हुँदैन त्यहाँ फेरि, सुमुल दुल है। यसरी 22। अनि सुमुल सेत गर्यो भने 23, सुमुल लेत गर्यो भने 24, अनि त्यस्तै सुमुल दासत गर्यो भने 25, सुमुरेसत गर्यो भने 26, सुमुरिलगोप गर्यो भने 27, अनि सुमुर्यदल भन्यो भने 28, सुमुराव भन्यो भने 29, अनि 30लाई त सरुन भइहाल्यो। अनि 30 1 31 बनाउनलाई चाहिँ के हो त? 30 चाहियो पहिला सरुन अनि हाना, सरुन हाना भनेको 31 भइहाल्यो। अनि सरुन दुल भनेको 32, सरुन सेत भनेको 33, सरुन नेत भनेको 34, सरुन दासत भनेको 35, अनि सरुन यसत भनेको 36, सरुन इल्गोप भनेको 37, सरुन यादव भनेको 38, सरुन आव भनेको 39। यसरी भन्दै भन्दै जान हामीले यो बिचमा चाहिँ यसरी फिलअप गर्न सक्छौँ है, त्यो तरिकाले फिलअप गर्ने। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा, यदि केही कुरालाई गणना गर्दाखेरि यो प्रयोग भएको छ भने त्यसरी हाना होइन कि यो नम्बर वाइज गर्न त हाना नै हो यसको प्रोपरली है, तर यसलाई छुट्याएर के भनिन्छ त?
हान अनि थुल होइन कि के त थु अनि से अनि ने गरेर यसरी छुट्याएर गनेको हुन्छ। जस्तै एउटा, दुईटा, तिनटा भनेर गर्नु पर्यो भने हान गे एउटा, तु गे दुईटा, से गे तिनटा, ने गे चारवटा, यसरी गर्नुपर्ने हुन्छ है। त्यस्तै अब यस्तै 11मा पनि आउला, यर हाना छ नि हैन, यर हान गर्नु खोज्छ, यसलाई छुट्याएर के त यर हान, अनि यसलाई 12लाई के त छुट्याएर यल दु गर्न सक्छौँ, अनि 13लाई के गर्न सक्छौँ त यल से गर्न सक्छौँ, 14लाई के गर्न सक्छौँ यलले गर्न सक्छौँ है। यसरी यो चारवटा अङ्कलाई यो गर्न सक्छौँ। त्यस्तै 31, 32, 33, 34, 41, 42, 43, 44, 51, 52, 53, 54, 61, 62, 63, 64, 71, 72, 73, 74, 81, 82, 83, 84, 91, 92, 93, 94को केसमा पनि हामीले त्यस्तै गर्न सक्छौँ। त्यसरी केही कुरालाई गन्दाखेरि चाहिँ हामीले त्यसरी सर्टकट फर्ममा ल्याएर गर्न सक्छौँ यसरी तरिकाले है। यो पनि हामीले बुझ्न जरुरी छ है। गन्दाखेरि चाहिँ केही कुरालाई गणना गर्दाखेरि।